गर्नुहोला, बेस्ट गर्नुहोला। सकभर हामीले पढाएको, हामीसँग पढेको, हामीसित जोडिएको साथीहरूको एक्जाम राम्रो बनोस्। यही फेरो फेरोमा क्वेसनहरू आउन्, तपाईँहरू पास हुनुहोला भन्ने शुभकामना दिँदै अब मेहनत गर्नु पनि भएको छ। अब तपाईँहरूको एकदम यो लास्ट लास्ट टाइममा मजाले रिभाइज गर्ने, नयाँ कुरा ठ्याक्क जान्ने भन्दा पनि पढेको कुराहरूलाई फेरि एकदम सम्झिने होइन, समसामयिक योजना, संविधान, बजेट, आर्थिक सर्वेक्षण जस्ता कुराहरूलाई एकदम प्रायोरिटी दिने होइन, कन्टेम्पोरेरी इस्यु भन्छ अथवा यो के अरे करेन्ट एफेयरहरूलाई यसो हेर्ने बानीको विकास गर्नुहोला। कहिलेकाहीँ ठ्याक्क यो योजनाको लक्ष्य उद्देश्यहरू होइन यहाँ ठ्याक्क आइदिएको हुन्छ है त। ओके, आज हामी आइक्यूमा छौँ र आइक्यूको हजुरहरूको यो हामीले अब केही दिन लगातार यो कम्तीमा 5-7 दिन यो रेगुलर क्युएडी गर्नेछौँ। यसले धेरै फ्रुटफुल हुन्छ, तपाईँहरूलाई सम्झाउने छ, केही ट्रिकहरू बिर्सेको भए पनि पढेको अथवा केही नयाँ कुराहरू गर्नेछौँ र मजाले गर्नेछौँ, आनन्दसँग रिल्याक्स तरामा हेर्नु होला है त। क्वेसनले के भनेको छ भने अरूभन्दा फरक शब्द कुन हो भनेको छ। यस्तोमा शब्द हेर्दै गर्दा कुनै मिनिङ लाग्ने छ भने पहिला मिनिङदेखि फरक हेर्न खोज्ने होइन। मिनिङ छैन भने अब हामी एकदम फास्ट वेमा जानेछौँ। मिनिङ छैन भने के गर्नु होला, यो यिनीहरूको न्युमेरिक भ्यालु लेख्ने भनेको थिएँ मैले। जस्तै बी भनेको 2 होइन, ई भनेको 5, एच भनेको 8, के भनेको 11 होइन, अब जे भनेको 10, एन भनेको 14, क्यू भनेको 17, टी भनेको 20 होइन, अब डी भनेको 4, जी 7 कन्ट्री, जे 10, एम भनेको 13। पहिला फास्ट नम्बर लेख्नै पर्छ, हेर्नुहोस् हजुरलाई उपाय नै छैन। अनि यल भनेको 12, ओ भनेको 15, आर भनेको 18, यु भनेको 21। अब यिनीहरू कसरी चेन्ज भएका छन् त भन्ने कुरा हेर्नुहोस्। जस्तै 2 देखि 5 मा जाँदा +3 +3 +3 सबैमा के गरेछ, +3 गरेछ। यहाँ हेर्नुहोस् त 10 देखि +4 गरेछ अनि 3 3 गरेछ प्लस हो। यहाँनिर के गर्यो +4 +3, यहाँ सबैमा +3 3 3 थियो, तर यहाँदेखि 10 देखि 14 मा जाँदा के भयो +4 भयो। फेरि अरूमा +3 भएर +4 +3 छ कि सो अरू पनि हेर्नुपर्छ। 4 3 7 3 10 3 13 सबैमा +3 गर्यो होइन। 12 3 15 3 18 3 21 प्लस के गरेछ 3 गरेछ। भनेपछि option B is the right answer. अथवा दिएको अप्सनमा नमिल्ने, दिएको शब्द नमिल्ने शब्द के रहेछ, अप्सन बी रहेछ। अरूमा सबैमा एउटा अल्फाबेटदेखि अर्को अल्फाबेट जहाँसम्म जाउन्जेलको डिफ्रेन्ट भनेको 3 थियो भने अप्सन बीमा फर्स्टमा 4 गरेछ अनि 3 3 को डिफ्रेन्स गरेछ। यस्तोमा हजुरहरूले मैले के भनेको छु, एङ औला भातमा पाइन्न, यो न्युमेरिक भ्यालु मैले जसरी छिटो लेखेको छु त्यही स्टाइलले हजुरहरूले लेख्नुपर्ने हुन्छ है त। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा के भनेको छ भने मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। मैले यस्तो खालको कुरामा धेरै तनाव लिने होइन, यो मेट्रिक्स भनेको जे पनि बनाइदिन सक्छ होइन, यसमा बहुत सोचबुझ पुऱ्याएर बहुत चलाखीपूर्णले अघि बढ्नुपर्छ भनेको थिएँ। जस्तै हेर्नुहोस् त 9 देखि 12 मा जानुहोस्, के भयो +3, 12 देखि 16 मा +4, 16 देखि 21 मा +5। हेर है केही मेसो मिल्ने जस्तो आयो नि त है। जस्तै 15 देखि 18 +3, 18 देखि +4, 22 मा प्लस के गरेछ 5 गरेछ, 3 4 5 3 4 5 3 4 5 गरेछ। अब यहाँ 3 प्लस, अब यो यहाँ प्लस गरेछ, अब यहाँ के गर्ने माइनस गर्ने पनि हुनसक्छ होइन। सानोदेखि प्लस हुँदै गयो, ठुलोबाट माइनस हुँदै गरिदिनु, तर रेन्ज चाहिँ एउटा हुनु पर्यो। 26मा 3 घटाउँदा कति 23, 23मा अब घटाउने पालो कतिको, यहाँ 23मा आएपछि 4 घटाउनु पर्यो, 23मा 4 घटाउँदा कति भन्नु त, 23मा 4 घटाउँदा 19 हुने भयो। अब 19मा फेरि कति घटाउनु पर्यो होइन, 3 4 5 घटाउँदा कति 14 आउनु पर्यो, मिल्यो। अब यो पनि चेक गर्नुहोस्, 20मा सुरुमा कति घटाउनु पर्यो, 3 घटाउनु पर्यो, 20मा 3 घटाउँदा 17, 17मा कति घटाउनु पर्यो 4 घटाउनु पर्यो, 17मा 4 13, 13मा 5 कति 8 आयो। यता दुईटा के गरेछ प्लस गरेछ, त्यसै गरी उताका दुईटा के गरेछ माइनस गरेछ भनेर सम्झिँदा पनि हुन्छ, नत्र यता प्लस माथिदेखि गर्दै गएछ, यता प्लस तलदेखि गर्दै गएछ यो कोलुम र यो कोलुममा भनेर जाँदा पनि हुन्छ। सो कति हुने भयो फर्स्ट 17 अनि त्यस पछाडि 17, 19 is the right answer. 17 19, 17 19 भनेपछि option D is the right answer है। के हुने रहेछ अन्त option D is the right answer हुने रहेछ। यस्तोमा धेरै तनाव लिने होइन, एउटा फर्म आउँछ, फर्म आइसकेपछि बुझ्नु, केही गरी कहिलेकाहीँ जोड्ने घटाउने यस्ता प्र्याक्टिस गर्दै गर्दा मिलेन भने यसैमा अड्डिएर बस्न चाहिँ हुँदैन है। यो भनेको अनएक्सपेक्टेड हुन्छ, बाहिर गएपछि अरूले भनेपछि सजिलो हुन्छ, अब त्यस्तो सबैलाई हुने हो, त्यसमा आत्तिन चाहिँ हुँदैन। ओके, नेक्स्टमा जानुहोस्।
कुनै एउटा 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ। हेर्नुहोस् है, यहाँ टोटल मिश्रण भनेको कति लिटरको रहेछ? 60 लिटरको रहेछ। ठिक छ, टोटल भनेको 60 लिटर रहेछ। यसमा दुध र पानीको मात्रा 2:3 छ, 2:1 छ। भन्नुको मतलब अब टोटल 60 हो भने 2x plus x बराबर 60, 3x बराबर कति? 60, यक्स भनेको कति आयो? 20 आयो। भन्नुको मतलब 2 भन्नुको मतलब 20 दुना 40 रहेछ। यो 40 भनेको मिल्क रहेछ। वाटर भनेको कति रहेछ? सरी, वाटर भनेको कति रहेछ? वाटर भनेको मिल्क 40, 20 लिटर कति रहेछ? वाटर रहेछ। हामीले सुरुमा मिल्क र वाटरको पर्सन थाहा पाइयो होइन। 60 लिटरमा जम्मा जम्मी 60 भयो, 2x milk x दुध भयो होइन, यक्स भनेको 20 आयो। भन्नुको मतलब पानी कति रहेछ? 20 रहेछ। मिल्क कति रहेछ? 60 रहेछ, 40 रहेछ, टोटल 60 भयो। अब हेर्नुहोस् है, यो अनुपातलाई 1:2 बनाउन पानीको मात्रा कति बढाउन थप्नुपर्छ? हेर्नु त, सुरुमा दुध बाई पानी कति थियो? दुध भनेको कति लिटर थियो सुरुमा? मिल्क भनेको 40 लिटर थियो। वाटर भनेको कति छ? 20 लिटर छ। हामीले निकाल्ने हो नि त, मिल्क र वाटरको पर्सन के हो भन्दै गर्दा यहाँ निकाल्ने हो होइन। अब कति लिटर पानी थप्ने हो भने, मानौँ यक्स लिटर पानी थप्ने हो भने, मानौँ यक्स लिटर पानी थप्ने हो भने है, यक्स लिटर पानी थप्ने हो भने उक्त रेसियो कति हुन्छ? 1/2 हुन्छ भने। फिनिस्ड। यति कुरा बुझ्नुहोस्, यहाँ धेरै केही पनि छैन। फर्स्टमा हेर्नुहोस् है, ध्यान दिएर एकदम हेर्नुहोस्। जस्तै फर्स्टमा टोटल 60 लिटर रहेछ, 60 भनेको 2:1 को रेसियोमा रहेछ, 3 भनेको 60 हो भने 1 भनेको 20। पछि मैले पढाएको साथीलाई एकदम फास्ट पनि गराएको थिएँ। अब वाटर 20 रहेछ, मिल्क 40 रहेछ, 40 लिटर रहेछ। क्वेसनले के भन्यो? 40 बाई 20 भन्यो। यो बिचमा पानीमा कति लिटर थप्ने हो भने यो रेसियो 1/2 हुन्छ। हामीले यक्स लिटर थप्ने हो भने त्यो रेसियो कति हुन्छ? 1/2 हुन्छ भन्यो। अब गरिदिनुहोस्, यक्सको भ्यालु कति आउँछ है, निकाल्नुहोस् त, यक्सको भ्यालु कति आउँछ? 20 प्लस यक्स बराबर 40 गुणा कति भयो? 80 भयो। यक्स बराबर कति? 60 लिटर। सो 60 लिटर पानी थप्दा त्यो रेसियो कति हुँदो रहेछ? 1/2 हुँदो रहेछ। भनेपछि option D is the right answer. कति लिटर थप्नु पर्दो रहेछ? 60 लिटर थप्नु पर्दो रहेछ। यहाँ हेर्नुहोस् है, नत्र फेरि यहाँ पनि यक्स मानौँ, यहाँ पनि यक्स मानौँ भनेर झुक्किनु होला। यो भनेको टोटल 60मा हामीले सुरुको मिश्रणमा दुध र पानीको अनुपात दिएको। सुरुको मिश्रणमा दुध र पानी कति रहेछ है? दुध 40 लिटर रहेछ, पानी कति लिटर? 20 लिटर रहेछ। यो निकाल्ने हो। अब के भन्यो? 40 बाई दुध र पानी 40 बाई 20 हो। कति लिटर पानी थप्यो भने, यक्स लिटर पानी थप्यो भने नयाँ रेसियो कति हुँदो रहेछ? 1/2 हुँदो रहेछ भनेर गरिसकेपछि यक्सको भ्यालु डाइरेक्ट कति आयो? 60 litre is the right answer है त। ओके, नेक्स्टमा जानुहोस्। तल दिए अनुसार कुन शब्दले प्रश्न चिन्हलाई प्रतिस्थापन गर्दछ भनेको छ। वाटले कुन उसलाई प्रतिस्थापन गर्छ, वाट भएको ठाउँमा के हुन्छ भन्दछ होइन। यस्तो खालको क्वेसनमा हेर्नुहोस् है, फर्स्टमा हेर्ने एङ्गल, रेन्ज र आइदरमा यो त मिनिङ हो नि। मैले के भनेको छु, वर्ड मिनिङ लाग्ने भयो भने त्यही मिनिङमा केही छुट्याउन सकिन्छ कि भन्नुहोस्। भेन्यू, इभेन्ट, थ्रोन होइन, रेडी, ट्रिट जस्तो केही ठ्याक्क सम्बन्ध जस्तो देखिँदैन हेर्नुहोस् होइन। एन्टोनिम होला, सेन्टोनिम होला होइन, यिनीहरूको अब अपोजिट मिनिङ भन्ला अथवा कसले कसलाई फलो गर्ने, प्रिसिड गर्ने भन्ने कुरा होला, त्यस्तो केही देखिन्न। त्यो नदेखिसकेपछि हजुरहरूले यहाँ यसो लेटरहरूको एनालाइसिस गर्नुहोस् कि है, लेटरहरूको एनालाइसिस गर्नु। जस्तै यहाँ हेर्नुहोस् त है, आर फर्स्टमा छ, आर लास्टमा छ, ई लास्टमा छ, ई फर्स्टमा छ। धेरै हेर्न नथाल्ने, फेरि एक दुईटा हेरिसकेपछि अब मिलेनन् भने भित्र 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 जाने, मिल्यो भने टेन्सन नलिने धेरैले। अनि हेर्नुहोस्, ई फर्स्टमा छ, फर्स्टको लास्टमा आउनु पर्यो, फर्स्टको लास्टमा होइन, लास्टको केमा? फर्स्टमा। अब फर्स्टको लास्टमा भनेपछि लास्टमा के हुनु पर्यो? टी हुनु पर्यो। बिचमा जेसुकै होस् मतलब नगर्नुहोस्। फर्स्टमा पनि के हुनु पर्यो? टी हुनु पर्यो। लास्टमा पनि टी, फर्स्टमा पनि टी भएको खोज्ने, भेट्यो है। Option C is the right. अरू अरू शब्दमा कसरी खेलो धेरै टेन्सन नगर्ने, तर यिनै दुईटा यहाँ जे छ यहाँ पनि त्यही छ, यहाँ पनि त्यसले फलो चाहिँ गर्नुपर्छ भनेर अगाडि जानु। अरू पनि यहाँ मिलेको हुन्छ, अरूमा तनाव नलिने। चाँडै के भयो, हामीले फर्स्ट टी मात्र पत्ता लगाएर हुन्न थियो, किनभने फर्स्ट टी त यसमा छ, यसमा यसमा छ, फर्स्ट पनि लास्ट पनि टी भएको केमा छ? Direct option C is the right answer होइन।
कहिलेकाहीँ यसरी पनि खेल्न सक्दछ। ओके, नेक्स्टमा जानुहोस्। अब नेक्स्टमा के भनेको छ भने हेर्नुहोस् है, क्वेसनले के भनेको छ भने तल यक्स चित्रमा जस्तै विशेषता दिएको चित्रमा रहेको छ भनेको छ। यक्स चित्रमा जस्तै विशेषता भएको चित्र कुन हो भन्दै गर्दा अब हेर्ने, यहाँ चित्र के छ पहिला हेर्ने। पहिला फर्स्टमा सिम्बल हेर्नुहोस्, के के सिम्बल प्रयोग गरेका छन्। यस्तो दुईटा एरो तल माथि गरेको सबैमा छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। प्लस चिन्ह भएको यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यस्तो रेक्टेङ्गल जस्तो भएको यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। अनि यस्तो डायगोनल जस्तो भएको यसमा सबैमा छन्। हेर्नुहोस्, यिनी चारवटा फिगर सबैमा छन्। अब कुरो त मिलेन फेरि है। अब चारवटा फिगर भएपछि अब हेर्नु, अब चारवटा फिगर मध्ये पनि जस्तै यो एरो यस्तो यस्तो थियो, यहाँ अर्कै छ, यो मिलेन है। एरो हाम्रो त यो भनेको माथि के हुन्छ, यो भनेको के थियो, नर्थ वेस्टदेखि हो, नर्थ वेस्टदेखि साउथ इस्टतिर गएको हो नि त यो वाला एरो त। तर यहाँ के छ, यो मिलेन, यहाँ गएकै छ, यहाँ त्यता, यहाँ पनि यो दुईटा अप्सन काट्नु भयो, त्यो एरोको सङ्केत मिलेन, दुईटा अप्सन काट्नु भयो, फरक छ होइन। अब त फेरि सबै छ भन्नुहोस्, उहीँ छ। अब के गर्ने भने यिनीहरूको साइड हेर्ने कि, यिनीहरूको साइड हेर्ने। साइड कसरी हेर्ने, जस्तै यहाँ हेर्नुहोस् न, जस्तै यो एरोको साथमा साइडमा यो दुईटा डबल एरो छ, त्यसैलाई हेर्नु, जुन हेरे पनि हुन्छ, एउटा यता लागेको एरो एउटा प्लस हुनु पर्यो। यहाँ डबल भएको उसमा, यहाँ त यहाँ यो वाला एरो र प्लस हुनु पर्थ्यो, तर यहाँ के आयो, यसको त अपोजिटमा छ नि त, यसको अपोजिटमा के छ हेर्नु त, डबल एरोको अपोजिटमा के छ, रेक्टेङ्गल छ। डबल एरोको अपोजिटमा रेक्टेङ्गल कहाँ छ, यहाँ छ, यसको अपोजिटमा छ। यो प्लसको अपोजिटमा त्यस्तो छ, यो त्यस्तो छ, यहाँ मिल्दैन हेर्नु त, यसको अपोजिटमा यो त साइडमा आउनु पर्थ्यो, तर यहाँ अपोजिटमा आइयो, सो यो पनि भएन। यसको अपोजिटमा यो भएको र यसको साथमा भएका हेरे पनि हुन्छ, यसको साथमा यो र प्लस, यसको साथमा यो र प्लस भनेपछि option C is the right answer. त्यो अपोजिटमा के छ अथवा त्यो साइड साइडमा के छन् भन्ने कुरा हेर्नु पर्यो। यहाँ के भयो, पुरा चारवटा त आए, तर यसको अपोजिटमा के थियो, यो थियो, तर यसको अपोजिटमा के छ, प्लस चिन्ह छ, सो यो पनि मिलेन। यो कन्डिसन अनुसार केलाई के गर्यो, लाई म्याच गर्यो, so option C is the right answer है। भित्रभित्र खोज्दै जाने, अहिलेको जस्तो फर्स्टमै भेट्यो सिद्धो, भेटेन अझै भित्र जाने, गर्ने बानीको चाहिँ विकास गर्नु पर्यो है त। ओके, नेक्स्टमा जानुहोस्। नौवटा पम्पले हेर्नुहोस् है, नौवटा पम्पले 10 मिनटमा 425 लिटर पानी सक्दछ। अब हामीले एकपल्ट तपाईँलाई कतिको याद छ, मैले के भनेको थिएँ भने PSD divide by W बराबर PSD divide by W use गर्नुहोस् है। यो पम्पसम्म भने पनि कहिलेकाहीँ पी भनेको पम्प मान्छेका ठाउँमा, पर्सनका ठाउँमा यतिवटा पम्प भयो, यस भनेको आवरका ठाउँमा मिनट भयो, डी भनेको त्यहाँ दिनको यति दिन भन्यो भने भयो, नत्र दिएन भने मतलब भएन, अनि डब्लु भनेको काम भयो, अथवा P1 into T1 divide by W1 बराबर P2 into T2 divide by W2 गर्नुहोस्, चाँडै गर्नु होला भनेको थिएँ होइन। अब यो केही पनि छैन, नौवटा पम्पले पीको ठाउँमा सङ्ख्या कतिजना, नौवटा, 10 मिनटमा टाइम कति आयो, 10 मिनटमा 425 लिटर, 425 लिटर पानी तान्न सक्छन् भने छवटा पम्पले, पम्प कतिवटा भयो, छवटा भयो। 12 मिनटमा, मिनट भनेको आवर होइन, के अरे टाइम भनेको कति भयो, 12 मिनटमा काम, कति काम गर्न सक्छन् भने चाहिँ हामीलाई सोध्यो होइन, के कति पानी तान्न सक्छन् हामीलाई थाहा छैन, यक्स लिटर पानी तान्न सक्छन् भन्ने मान्ने। अब काटिदिनु, सिद्धिहाल्यो, यसमा केही पनि छैन। काट्नुहोस् त, 3 तिया 9, 3 दुना 6, 3 चौको 12, 2 पञ्चे 10 हो। अब काट्नुहोस् त, 5ले तल काट्छ, 5 आठा 40, 5 पञ्चे 25, यक्स बराबर 85 इन्टु 4, 5 चौको 20को शून्य हातमा लाग्यो कति, 2, 8 चौको 32 र 2 34, 340 litre is the राइट एन्सर है, 340 लिटर। अब केही छैन, यो काट्ने कुरालाई हजुरहरूले सिक्नु पनि भएको छ होला। मेन हजुरहरूले यो फर्ममा जानु होला है। यस्तो किसिमको आयो भने यो केही गरी डे दियो भने यही फर्मुला एप्लाई गर्नुहोस्, नत्र पी पर्सनै हुनुपर्छ, यति मान्छे भन्नु र यति पम्प भन्नुहोस् नि त हो नि, त्यस्तो केही पनि फरक छैन। हामीले धेरैतिर एप्लाई गर्न सिक्नुपर्ने हुन्छ होइन। ए पर्सन समय मिनट बेला घन्टा बेला मतलब भएन, डे दियो भने माथि राख्ने, डब्लु भनेको काम कति लिटर दियो फर्स्टमा 425 लिटर बराबर P2 भनेको कतिवटा पम्प भनेको छ, 6वटा पम्पले, T2 भनेको कति टाइम लाग्छ भनेको छ, यति मिनट भनेको होला कति 12 मिनटमा कति पानी तान्न सक्छ हामीलाई थाहा छैन। सो यक्स लिटर पानी तान्न सक्छ भनेर यसलाई सल्भ गर्नुहोस्, फिनिस, न टाइम लाग्छ न बिग्रिने टेन्सन हुन्छ। ओके, नेक्स्टमा जानुहोस्। प्रश्न चिन्ह यक्स भएको ठाउँको लागि मिल्दो अक्षर दिएको विकल्पहरू मध्येबाट खोज्नुहोस् भनेको छ हो। अब यस्तो केसमा मैले हजुरहरूलाई फर्स्टमा के भनेको थिएँ भने यिनीहरूको न्युमेरिक भ्यालु राख्ने होइन, जस्तै यफ भनेको 6 होइन, यस भनेको 19, टी भनेको 20, यफ भनेको 6, यफ भनेको 6। अब मिल्दैन हेर्नुहोस्, हामीले केही मिल्दैन भने के अर्थ लागेन, मिलेन भने के गर्ने भने हामीले केमा जाने, ग्रुप सिरिज भनेका थियौँ, रिभर्स सिरिज भनेका थियौँ होइन, मिसलेनियस प्याटर्न भनेका थियौँ, अथवा अल्फाबेटको बढ्दो क्रममा जाने सिरिज भनेका थियौँ। यस्ता धेरै प्याटर्नहरू पढ्दै गर्दा प्याटर्न मिसलेनियस प्याटर्न हो। मिसलेनियस प्याटर्न भनेको युनिभर्सल ट्रुथ, एकपछि 100% अर्को आउने कुराहरूलाई हेर्नु होला भनेको थिएँ। अब हेर्नुहोस्, First, second, third, fourth, fifth, fifth पछि पालो के को आउँछ, सिक्सको आउँछ। अनि सेकेन्डमा ए ई I O you, फेरि यु पछि पालो के को आउँछ, एबिसिडी सके, फेरि नयाँ आउँदा के आउने भयो, एकै पालो आउने भयो। नेक्स्टमा जानुहोस्, के हुन्छ Sunday, Monday, Tuesday, Wednesday, Thursday, पालो के को आयो, फ्राइडे आयो। So SAF is the right answer. यसलाई के गराएछ, ग्रुपमा गराएछ, ग्रुप सेयर गराएछ, के अरे ग्रुप सिरिज गराएछ। ग्रुप गराउँदै गर्दा पनि के जोडेछ हाम्रो, कुनै एउटा प्याटर्न नजोडेर मिसलेनियस प्याटर्नलाई के बनाइदिएछ, ग्रुप बनाएर कोडिङ अथवा के अरे सिरिजको काम के गरेछ सोधेछ, सिद्धो है। नझुकिनलाई first, second, third, fourth, fifth, fifth पछि सिक्सको पालो, एइआइओ यु पछि फेरि घुमेर के को पालो, ए को पालो आयो। Sunday, Monday, Tuesday, Wednesday, Thursday पालो के को आयो, फ्राइडे आयो। अङ्क मिलेन भने यो लाइनले जानु होला है त। ओके, नेक्स्टमा जानुहोस्। हेर्नुहोस् त, क्वेसनले के भन्यो भने आफ्नो घरबाट पी आफ्नो घरबाट पश्चिमतर्फ हिँड्नु। मैले यस्तो खालको क्वेसन आयो भने मैले पढाउनेमा विद्यार्थी साथी भाइ बहिनीहरूलाई के भनेको थिएँ भने पहिला क्वेसन पढ्नुहोस् है। क्वेसन पढ्दै गर्दा पहिला सिधै तान्ने होइन कि एउटा किसिमको म यसरी यो क्वेसनलाई सल्भ गर्छु भन्ने लाइनमा जानुहोस् भनेको थिएँ। क्वेसन पढ्दै गर्दा के भन्यो भने ऊ कुन दिशामा फर्केको छ भनेर सोध्यो, डिरेक्सन मात्र सोध्यो, यहाँ डिस्टेन्स टाढा सोधेन। टाढा सोधेन भने मैले के भनेको थिएँ, कि जोड्ने कि घटाउने, डिग्री आउँछ जति डिग्री आउँछ त्यति जोड्ने घटाउने, डिग्री आउँदैन भने के गर्ने, 90लाई ट्रिक गर्ने होइन, राइट अथवा घडीको सुई घुम्नेतिर भन्छ भने प्लस, लेफ्ट अथवा घडीको सुई घुम्ने विपरीत भन्छ भने माइनस, सिद्धो। अब यस्तो केसमा पी आफ्नो घरबाट पश्चिमतर्फ हिँड्न थाल्छ, पी भन्ने मान्छे छ यो त गराउनै पर्यो होइन, पश्चिमतर्फ हिँड्न थाल्छ, 25 मिटर हामीलाई केही मतलब हुन्न, हिँडेपछि ऊ दायाँतर्फ मोडिन्छ, यसले ट्रिट गर्ने होइन, दायाँतर्फ, दायाँ र बायाँ, दायाँ भन्यो भने के गर्ने, प्लस 90 गर्ने भनेको थिएँ मैले। दायाँतर्फ मोडिन्छ र 10 मिटर अगाडि जान्छ, झुक्काउन मात्र खोजेको, त्यसपछि दायाँ मोडिएर फेरि दायाँ, दायाँ भनेपछि के प्लस 90, दायाँ भनेर एङ्गल दियो भने जति दिन्छ त्यति गर्ने, एङ्गल दिएन भने 90 गर्ने भनेको थिएँ। मोडिन्छ, 15 मिनट हिँड्छ, टेन्सन नगर्ने। अब उसले दायाँतर्फ 135, 135 भनेपछि प्लस कति, 135 हेर्नु। अब उसले के भने क्वेसनमा, दायाँतर्फ 135 डिग्री घुम्छ भन्यो, दायाँतर्फ 135 भनेपछि एङ्गल नदिए 90, नदिए 90, दिए कति, जति दिन्छ त्यति, नदिए 90, दिए जति दिन्छ त्यति। अब सिद्धो 135 गर्छ भने ऊ कुन दिशामा फर्केको छ होला, सिद्धो है। यिनी झुक्काउन मात्र दिएको, केही टेन्सन नगरी। 90 दुना 180, 180 र 135 कति हुन्छ, 180 र 100 280 भयो, 280 र 35 भनेको 215 हुन्छ है, 215 डिग्री। अब प्लस भयो है, अब घुमाइदिनुहोस्, यहाँबाट प्लस भनेको कता आउने भयो, घडीको सुई घुम्नेतिर जान्छ है, प्लस भन्दा बित्तिकै यता आउने भयो, 45, 90 होइन, 135, अनि गएर 101, 45, 90, 135, 180 होइन, 225, 270, हामीलाई कति? ओके 200 पर्खिनुहोस् है, यहाँ ठिक छ नि जोडेको, 90 दुना 180, 180 र यो 315 है, सरी 215 पो भएछ, 315 ल, प्लस कति 315 जोड्नुहोस् है। हाम्रो यहाँ थियो नि त सुरुमा ए सिधै अब यहाँ 180 यहाँ भइहाल्छ नि, यस्तो गरेपछि 45, 90, 125, 180 होइन, 180 पछि 225, 270, 315 भनेपछि यहाँ आउने भयो। यहाँबाट यसरी यहाँदेखि प्लस प्लस 315 भनेको के हो, यहाँ आउने भयो। यो भनेको कुन डिरेक्सन हो, तल भन्दा बित्तिकै साउथ, दक्षिण, यता भन्दा बित्तिकै पश्चिम। South west is the right answer, option B is the right answer, option B is the right answer है त, अप्सन बी is the. कति साथीहरूले के भन्नुहुन्छ भने फेरि यही क्वेसनलाई, होइन सर यसलाई त अर्को मेथडले गरौँ न लाइन तानेर। अब जोड्ने घटाउने छोडेर के लाइन तान्नुहुन्छ र? लाइन तान्नुहुन्छ भने नि नसक्ने भन्ने त होइन, मैले फेरि लाइन तानेर पनि गरिदिएँ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला, केही गाह्रो चाहिँ हुँदैन, तर थोरै झुक्किन चाहिँ सक्नुहुन्छ। हरि आफ्नो घरबाट पश्चिमतर्फ हिँड्न थाल्छ, पश्चिम हिँड्न थाल्छ, यसरी ऊ थाल्छ होइन, 25 मिटर हिँडेपछि ऊ दायाँ फर्किन्छ, दायाँ भन्दा बित्तिकै माथि जाने भयो होइन, दायाँतर्फ मोडिन्छ, 10 मिटर हिँड्छ, यहाँ 25 हिँड्दो रहेछ, यहाँ 10 हिँड्दो रहेछ, अगाडि बढ्छ, त्यसपछि दायाँ मोडिएर 15 मिटर हिँड्दो रहेछ, फेरि यहाँ कति हिँड्दो रहेछ, 15 मिटर हिँड्दो रहेछ, हिँड्छ। अब उसले दायाँतर्फ भनेपछि यो सुई यता घुम्छ, कति डिग्री भनेको छ, 135। यहाँ के भनेको थिएँ मैले, 90 भन्यो भने यहाँ आउने भयो होइन, 135 भन्यो भने यहाँ आउने भयो। यो अहिले यस्तो गएका बेला यहाँ 90 भन्यो भने यहाँ 135, यो डिरेक्सन भनेको के हुने भयो, यस्तो खालको डिरेक्सन भनेको के हो, तल भन्दा बित्तिकै साउथ, यता भन्दा बित्तिकै वेस्ट, दक्षिण पश्चिम is the right answer. तर यसरी जान्नुभन्दा कसरी जान्दा सजिलो भयो, यो पश्चिमतिर छ, ठिक छ, यसमा केही पनि टेन्सन छैन, के गर्छ दायाँ हिँड्छ भन्दा बित्तिकै 90, फेरि दायाँ हिँड्छ 90, फेरि दायाँतर्फ कति भनेको छ 135 होइन, दायाँ भन्दा बित्तिकै जोड्ने हो। अल्टिमेट रिजल्ट के आयो, 315 आयो प्लस। अब यो प्लस भनेको यो सुई यता घुम्छ, यहाँसम्म 180 होइन, 180 हुन्छ, अनि गएर यहाँसम्म 270, 315 भनेको यो हुन्छ, यो भनेको के हुने भयो, साउथ वेस्ट हुने भयो। मैले चाहिँ तपाईँहरूलाई यो तरिका एप्लाई गर्नुहोस् भन्ने मेरो सुझाव हो, तर कसैलाई यसरी कम्फर्टेबल लाग्छ भने मेरो भन्नु केही छैन है त, मिल्न चाहिँ पर्यो कुरो। ओके, नेक्स्टमा जानुहोस्। दिएका अङ्कहरू जस्तै कुन मिल्छ भन्छ, यस्तोमा हजुरले रेसियो हेर्ने हो मेन होइन, फर्स्ट काम भनेको रेसियो हेर्ने हो, यो दायाँ बायाँ अरू नसोध्ने, यस्तोले नि झुक्क्याउन सक्छ। यहाँ चाहिँ 53, 40 र 27मा खासै रेसियो बन्दैन, अनि फरक हेर्ने -13 -13, यस्तोमा के गर्ने, -13ले बढ्यो भने कहिलेकाहीँ -10 -10 पनि त्यो अनुसार मिल्ने हुन्छ, तर पहिला -13 पो छ कि कता भनेर खोज्नुहोस् भने भेट्दै भेटिन्छ है। -13 -13 होइन, -13 -13 भनेपछि यही नै मिल्यो हो। कहिलेकाहीँ यो पनि अप्सनमा आएन भने चाहिँ फेरि बराबरले फरक छ, बराबरले फरक हुने खोज्ने है, त्यसरी जानु होला, यसमा खासै ठुलो कुरा छैन है त। Option C is the right answer. Okay, नेक्स्टमा जानुहोस्। तल दिएको अनुसार प्रश्न चिन्हमा भएको स्थानमा कुन हुन्छ, यस्तोमा आयो भने मैले फर्स्टमा यिनीहरूको न्युमेरिक भ्यालु लेख्नुहोस् लेख्नुहोस् भनेको थिएँ होइन। 21 6 1 19 17, पी भनेको कति 16 11 15 13 26 11। हेर्नुहोस् यसो कहाँ मिल्छ है, 21 र 19 2को फरक, 6 र 1 5को फरक, 16 र 11 5को फरक, 17 15 2को फरक, 11 13 2को फरक, 26 र 5को फरक, 5 भनेपछि कति 21 5 26। यो is the right answer. कहिलेकाहीँ यो अप्सन दिएन भने यहाँ के पनि राख्न सकिन्थ्यो, ई पनि राख्न सकिन्थ्यो। ई भनेको कति हो, 31 हो। अहिले म त्यहाँ गइनँ, मैले पढाएको छु धेरै। फर्स्ट प्रायोरिटी this, केही गरी यो पनि यहाँ अप्सन हुन्न थियो भने पनि तपाईँलाई क्वेसन सोध्न मिल्थ्यो, यसमा नझुकिने होला। यहाँ के गरेछ यस्तो मेट्रिक्स स्टाइलमा यो भनेको अल्फाबेटहरूको मेट्रिक्स दिएको छ है त। ओके, नेक्स्टमा जानुहोस्।
यसमा 2 को फरक, यसमा 5 को 2 को 5 को 2 को 5 को फरक। दिएको चित्रमा फरक चिन्ह छान्नुहोस् है। यस्तोमा फरक छान्दा हामीले एकदम डिरेक्सनलाई ख्याल गर्नुपर्छ भनेर भनेको थिएँ मैले। अब यसो हेर्नुहोस् यहाँ है, फिगर त सबै यहाँ यस्तो किसिमको यस्तो छ, गोलो गोलो सबैमा छ। अब यसमा जे जे चिज छन् त्यही त्यही छन्। अब छान्न पर्यो। अब यसमा यसो ख्याल गर्ने, यहाँ हेर्नुहोस्, यो गोलालाई आधार मान्नुहोस्। यो जुन ग्याप छ, ग्याप अलि बढी भएको र कम भएको, यो चौडा बढी भएको हेर्नुहोस् त, यो कता छ, यो बढी भएको वाला यसमा क्लकवाइज छ, घटी भएको वाला एन्टी क्लकवाइज छ। यसमा फेरि के छ, घटी भएको वाला एन्टी क्लकवाइज, बढी भएको वाला के अरे घटी भएको वाला क्लकवाइज, बढी भएको वाला एन्टी क्लकवाइज, घटी भएको वाला क्लकवाइज, बढी भएको वाला एन्टी क्लकवाइज, घटी भएको वाला क्लकवाइज, बढी भएको वाला त्यो चौडा अलि ग्याप रहेको वाला एन्टी क्लकवाइज। यसमा चौडा ग्याप रहेको वाला क्लकवाइज छ। ए योदेखि यो चौडा जुन यो वाला ग्याप रहेको बढीवाला छ नि यस्तो, यसमा के रहेछ, क्लकवाइज रहेछ। अरू सबैमा के छ, एन्टी क्लकवाइज छ। So option A is the right answer. त्यो गोलोदेखि हेरे पनि हुन्छ अथवा अर्कोदेखि हेरे पनि हुन्छ, अथवा अझ योदेखि हेर्नुभयो भने सजिलो होला तपाईँलाई। जस्तै हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ के छ भने ल यो बढी भएको वाला हेर्नुहोस्, यो बढी भएकोदेखि यो थोप्लो कता छ, एन्टी क्लकवाइज छ। यहाँ हेर्नुहोस् त, यो बढी भएदेखि वालाको थोप्लो कता छ, यहाँ एन्टी क्लकवाइज भयो। यहाँ कता छ, क्लकवाइज छ। यहाँ बढीवाला छ नि जुन ग्याप, यो आँखा क्लकवाइज, यो यहाँ पनि के छ, क्लकवाइज छ। यसमा के गर्ने भयो, एन्टी क्लकवाइज छ, त्यो थोप्लो गोलो भएको। So option A is the A, option A भनेको केमा छ, सीमा छ है। झुक्किने होला। Option A is the A चित्र के हुने भयो, अरूभन्दा फरक हुने भयो, त्यो भनेको केमा रहेछ, option C is the right answer है त। ओके, नेक्स्टमा जानुहोस्। If selling price is double, profit triple, find the profit percent भन्छ। यस्तो क्वेसन आयो भने मैले के भनेको थिएँ हजुरहरूलाई भनी पढाउँदाखेरि, यो लोकसेवामा नासुलाई सोधेको क्वेसन हो। ड्याङ्ग 100 is the right answer, 100% is the right answer. Sir कसरी भन्ने हुन्छ? अब यो क्वेसन धेरै यहाँ विज्ञ भन्ने मान्छेले पढाउँदाखेरि उल्टो उल्टो पढाइदिने, मान्छेलाई झुक्काइदिने गरेको पनि मैले पाएको छु है। बरु 100 भनेर जान्नुहोस्, केही फरक परेन कि, तर उल्टो नपढ्नु होला, यो मेरो रिक्वेस्ट हो, उल्टो पढ्न पाइँदैन है त। जस्तो 100 भनेर भोग्न पाइन्छ कि, यो क्वेसन आयो 100 एन्सर, उल्टो चाहिँ उल्टेरी बुझ्न पाइँदैन। जस्तो यहाँ हेर्नुहोस् त, यो फेरि बुझाउने नाममा उल्टो उल्टो भन्ने हुँदैन कि, बुझ्नुपर्छ। अब तपाईँलाई कसैलाई बुझाउन पर्यो भने एक्जाममा त बुझ्नु जरुरत छैन, यस्तो 100 हान्ने कसरी हो भन्दै गर्दा मैले प्रुभ गर्ने हजुरहरूलाई यो कसरी हुन्छ भन्नुहुन्छ भने हामीले प्रफिट भनेको, प्रफिट बराबर के भनेका थियौँ, एसपी माइनस सिपी भनेर पढेका थियौँ हो। अब हामीले निकाल्नुहोस् प्रफिटलाई के भनेको छ, कति भनेको छ, प्रफिट is triple भनेको छ। प्रफिटलाई 3ले गुणा गर्ने हो भने एसपी भनेको कति हुने रहेछ, 2 हुँदो रहेछ। ए 2 एसपी माइनस के गर्नुहोस्, सिपी गर्नुहोस्। यहाँसम्म केही गर्नु रहेछ, प्रफिट बराबर एसपी माइनस सिपी हो, मैले प्रुभ गर्दैछु। प्रफिट एसपीलाई 2 गुणा, विक्रय मूल्य 2 डबल हुन्छ भने सेलिङ प्राइस डबल हुन्छ भने प्रफिट के हुन्छ, ट्रिपल हुन्छ। अब त सिद्धो, 3 इन्टु प्रफिट भनेको के हो, एसपी माइनस सिपी हो। यो प्रफिटका ठाउँमा हामीले के लेख्यो, एसपी माइनस बराबर 2 एसपी माइनस के लेख्यो, सिपी लेख्यो। 3 एसपी माइनस 3 सिपी बराबर 2 एसपी माइनस के हुने भयो, सिपी हुने भयो। 3 एस, अब एसपी एसपी एकातिर लानुहोस्, 3 एसपीमा यता 2 एसपी गर्दा के हुने भयो, एसपी बराबर माइनस सिपी प्लस 3 सिपी गर्दा के हुने भयो, 2 सिपी हुने भयो। एसपी अपन सिपी बराबर कति आयो, 2/1 आयो। एसपी अपन सिपी बराबर कति आयो, 2/1 आयो। अब यस्तो आएपछि मैले के भनेको थिएँ हजुरहरूलाई, जहिले पनि प्रफिट बराबर माथि फरक हैन, तल के हुन्छ, सानो भ्यालु। प्रफिट भनेपछि सानोबाट बन्ने भनेको थिएँ नि त, एउटै सूत्रले सबै जान्नु होला भनेको, सानो भ्यालु इन्टु 100। फरक कति छ, 2 र 1मा फरक कति छ, 1 को छ। 2 र 1मा सानो कुन हो, 1 हो, इन्टु 100 गर्दा कति आयो, 100% आयो। So option B is the right answer है, option B is the right answer. हामीलाई प्रुभ गरेर देखाउन त पर्दैन, तर हजुरहरूले के गर्नु होला, ओके thank you. म हजुरहरूका कमेन्ट पनि हेर्छु।
कमेन्ट पनि गर्नु होला है। अब छिटो सेकेन्ड लाग्नु भयो भन्नुहुन्छ अघि होइन, जुन लाग्छ त्यही गर्नु होला, केही फरक पर्दैन। तपाईँले बुझ्न पर्यो, तपाईँलाई सजिलो हुनु पर्यो। Thank you. यो पढाएको बुझ्नु पर्यो, त्यति हो है। यसमा केही टेन्सन छ? केही छ जस्तो लाग्दैन है त। अब हजुरहरूलाई यस्तो आयो भने सकभर एक्जाममा यही नै जान्नुहोस् होइन। अब तर यही कहिलेमा कहिले ट्रिपल भन्दै गर्दा चौबल भन्ला होइन, 5 गुणा 6 भन्ला, त्यो भयो भने गर्ने चाहिँ यसरी रहेछ भनेर जान्नु। ल यो केही छैन, प्रफिट यहाँ यति यहाँ बुझ्नु, प्रफिट बराबर एसपी माइनस सिपी गराइयो। यदि विक्रय मूल्यलाई डबल गर्ने हो भने प्रफिट त्यही हुन्छ। अब यो एसपी र सिपीको फर्म केमा आयो? 2/1मा। अब मैले नपढाएको साथीले यसले बुझ्नु भएन होला, मैले सय पटक भनेको छु के हो भने यस्तो एसपी र सिपीको फर्म देखियो भने जहिले पनि प्रफिट पर्सेन्ट भन्नुहोस् कि के भन्नुहोस्, हामीलाई केही पनि गाह्रो हुँदैन। यो फरक प्रफिट भने पनि लस भने पनि फरक डिभाइड बाई सानो भ्यालु इन्टु 100 भनेको थिएँ, फरक भनेको 1 छ, सानो 1 छ इन्टु 100 है त। ओके, नेक्स्टमा जानुहोस्। How many triangles are there in the given figure भनेको छ यो चित्रमा। अब यो हामीले पढेको इन्डिया बिक्सको भन्दा फरक ल्याएको छु मैले होइन, थोरै कहिलेकाहीँ सबै त्यही बिक्समै भएको दिन्छ भन्ने हुँदैन, त्यहाँ भयो भने सकभर घोक्नु पनि होला भनेका थियौँ केही हो। यसमा चाहिँ काउन्ट गर्नुहोस् है, अरू उपाय नै छैन। यसो हेर्नुहोस् त, पहिला एउटा एउटा चित्र भएको ट्रेङ्गल भएको गर्नुहोस्। एउटा मैले रातो लागेको, दुईटा, तिनवटा, चारवटा। एउटा चित्र भएको कतिवटा छन्? चारवटा छन्। अब दुईटा चित्र भएकोमा जानुहोस्, दुईटा चित्र मिसिएको भएको मैले यहाँनिर एउटा, ठिक, दुईटा, ठिक, तिनवटा, तिनवटा, अरू दुईटा भएको छ। ओके, फेरि तपाईँलाई यसरी गराएर देख्नु होला। चारवटा, दुईटा भएको कतिवटा छ? चारवटा छ। अब पोइन्ट हेर्नुहोस् है, अब पोइन्ट हेर्नुहोस्, यो पोइन्टले बनाएको खोल्नुहोस्। ए एउटा होल यहाँ बनाउँछ, ए एउटा होल यहाँ बनाउँछ, ए एउटा यहाँ भन्छ। भनेपछि प्लस कति? तिनवटा, 4 दुना 8 र 3 11। मैले प्रष्ट भनेको छु, यहाँ नझुकिनु होला। एउटा चित्र भएको मैले अब अहिले त्यसलाई जुम गरेर पछि रोकेर पनि हेर्नु होला, फेरि यहाँ मेटेर देखिँदैन। यहाँनिर थियो एउटा, दुईटा, तिनवटा, चारवटा थिए, दुईटा मिसिएको होइन, ए एउटा, दुईटा, तिनवटा, चारवटा भनेर मैले गराएको थिएँ होइन। अनि प्लस यो पोइन्टलाई यसो हेर्नुभयो भने यो ठुलो ठुलो दुईटा बनाउँछ, त्यसपछि फेरि यहाँ तपाईँ एउटामा झुक्किनुहुन्छ, यो पोइन्टले फेरि यहाँनिर एउटा बनाएर कति तिनवटा नयाँ बन्छ। So 11 is the right answer, option C is the right answer. यस्तोमा अब हजुरले गर्ने यसरी हो, अरू केही पनि यो बाहेक छैन है त। 11 is the right answer. Okay, नेक्स्टमा जानुहोस्। तपाईँहरू थोरै झुक्किएर नि यो छुटाउनुहुन्छ है, मैले बनाएँ यो त धेरै साथीले छुटाउने ट्रायङ्गल भनेको यो वाला हो, यो छुटाउनुहुन्छ दुईटा चित्र भएको है। दुईटा चित्र भएको हेर्नु त, यो एउटा दुईटा चित्र चारवटा भएको तपाईँ अल्मलिनु भयो भने यो दुईटा, यो तिनवटा हो, अनि चारवटा कहाँ थिए? ओके, यो फेरि मैले बनाएको चारवटा है, यसरी गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। In a certain code language, kite is coded at 14 and magic is coded at 10, then the code of facilitation भन्छ होइन, facilitation। अब यसमा चाहिँ के गर्नुहोस् भने अब यस्तो 14 सानो अङ्क दियो भने पहिला जोड्ने हो, जोडेर डिभाइड गर्ने हो होइन, अब यस्तै यस्तै गर्ने हो। यो चाहिँ के गरेर गरेको छ भने यस्तो धेरै प्र्याक्टिस पनि गराइएको छ। अब यो 14 ल्याउने भनेको जोडेर डिभाइड नै गर्ने हो, अरू केही पनि हुन्न। कहिलेकाहीँ लाइनको कुराहरू पनि दिन्छ। अब मैले यस्तो केही पनि मिलेन भने भवेल र कन्सोनेन्ट हेर्नु होला भनेको थिएँ। जस्तै आई भनेको कति? 9, ई भनेको 5, 9 र 5 14, अरूलाई छोडिदियो कि भवेललाई मात्र काउन्ट गरेछ। ए भनेको कति? 1, आई भनेको 10, 10 र 1, ए सरी, ए भनेको 1, आई भनेको 9 है, सरी 1 र 9 10। अब गर्नुहोस्, यफमा यसलाई चाहिएन, यो ई को जोड्न पर्यो 5 होइन, यो आईको 9, यो आईको 9, यो ए को 1, यो आईको 9, यो ओ को 15। जुन जुन भवेल छन् तिनलाई जोडिदिनु, सिद्धिहाल्यो होइन। 9 र 5 कति? 14, 14 र 9 23, 23 र 1 24, 24 र 9 33 र 15 कति भयो? 48 is the right answer. भवेललाई के गरेछ? जोडेछ, कन्सोनेन्टलाई इग्नोर गरेछ है त, त्यसमा त्यस्तो गरेको छ। ओके, नेक्स्टमा जानुहोस्।
कुनै गोठमा एक लहरमा गाई बस्तुहरू बाँधिएको छ हैन, गाई बस्तुहरू छन्, एउटा लहर छन्, ल मानौँ यस्तो लहर छ है, लहरमा गाई बस्तु बाँधिएको, कालो रङको गाई अगाडिबाट सातौँ र कालो रङको गाई, यहाँ ब्ल्याक रङको गाई रहेछ, अगाडिबाट सातौँ। मैले अगाडि भन्दा बित्तिकै यस्तो गर्नु होला भनेको थिएँ, अगाडिबाट सातौँ र खैरो रङको गाई पछाडिबाट 11औँ, पछाडिबाट 11औँमा पर्दछ। त्यहाँ बाहेक अरू 32 जना छन् भनेपछि पछाडिबाट 11औँ गर्दा यो 7को यता ओभरल्याप गर्ने कुरै हुँदैन, पछाडिबाट 11औँ पर्दो रहेछ खैरो रङको गाई हैन। ती बाहेक यिनी दुईटा बाहेक 32वटा अरू गाई रहेछन्। 32वटा के भनेको छ, ती बाहेक गोठमा अरू 32वटा गाई बस्तु छन् भनेको छ। 32वटा छन् भनेपछि यहाँ कतिवटा आए? 6वटा हुने भए, यो अगाडि 6वटा हुने भए, पछाडि कतिवटा हुने भयो? 11 नम्बर पर्यो भने कि 10वटा हुने भयो, 6 र 10 16, यस र यसको बिचमा कति हुने भयो? 16 हुने भयो। ए हैन, अरू 32वटा थप हुन् नि त, 32वटा भन्नुको 7का अगाडि 6जना मान्छे थिए, 10 11का पछाडि कतिजना? 10, 10 र 6 16, अरू 32 हुन यहाँ बिचमा कति हुनु पर्यो? 16 हुनु पर्यो। हामीलाई के सोधेको? बिचमा कति छन्, अरू कति छन्, बिचमा कति हुने भयो? 16 हुने भयो। ठाडै आयो, केही टेन्सनै भयो। बिचमा कति हुने भयो? 16 हुने भयो। कहिलेकाहीँ उक्त उसमा लाइनमा जम्मा कति थिए भन्दा फेरि 8 13 32 हुनु होला, यी दुईटा बाहेक 32 भनेपछि त 34 हुने भयो नि त। अहिले यहाँ जुममा हामी 100 जना मान्छे छौँ। मैले के भने, कोही साथीलाई फोन गर्दा यो हाम्रो जुम मिटिङ चलिरहेको छ, त्यो जुम मिटिङमा म बाहेक 90 जना मान्छे छन् भन्यो भने त्यहाँ कतिजना मान्छे हो? 90 जना भन्न पाइन्छ? म बाहेक 90 भनेपछि त्यहाँ 91 होला नि, नझुकिनु होला है। ओके, नेक्स्टमा जानुहोस्। सन् 1984 फेब्रुअरी 29मा जन्मेको भगीरथले सन् 2016 29 फेब्रुअरीसम्म कति पटक आफ्नो आफ्नो जन्मदिन, जहिले पनि फेब्रुअरी 29 भनेको लिप इयरमा मात्र हुन्छ होइन। अब हजुरहरूले त यसमा ठाडै घटाइदिए हुन्छ, 2016मा 1984 घटाइदिनुहोस्, यो गर्दा कति आयो? 32 आयो होइन, 32 आयो। अब 32 हरेक 4 वर्षमा लिप इयर हुन्छ, 32 डिभाइड बाई 4 गर्दा कति हुने भयो? सिधै 8 पटक। कति हुने भयो? 8 पटक है। अब यहाँ चाहिँ दुई तिनवटा कुरा सोच्ने, जस्तै केही गरी यहाँ 2000 भएर 8 पटक भयो, केही कुरा यही कुरा 2184 र 2200मा जान्थ्यो भने 8 हुन्न थियो। सन् 2200 भनेको त के हो? लिप इयर होइन नि त। मैले लिप इयरको केसमा के भनेको छु? लिप इयरको केसमा 4ले निशेष शेष जाने सबै वर्षहरू लिप इयर हुन्, तर शताब्दी वर्षको केसमा 400ले भाग जान पर्छ भनेपछि त यहाँ त फेरि टेन्सन भयो नि त। हो, त्यसमा नझुक्किनु होला। यहाँ 1984 2000 बिचमा 2000 आउँछ, यो 2000 लिप इयर हो, त्यही भएर यहाँ 8 भयो है, नझुक्किनु होला। केही गरी यो बिचमा 2100 पर्थ्यो भने फेरि त्यो 2100 लिप इयर होइन है, त्यो बेला चाहिँ हजुरहरू झुक्किन पाइँदैन है। त्यो मैले पटक पटक भनेको छु, झुक्किन त्यस्तोमा पाइँदैन, यसमा तपाईँ झुक्किनु भएन। यसमा त सानो कुरा छ, 1984देखि गन्दै जानुभयो भने पनि यो के हुन्छ, सिधै भेटिन्छ। 88 लिप इयर हो, 92 लिप इयर हो, 96 लिप इयर हो, 2000 यसरी गने पनि हुन्छ, तर सधैँभरि गन्न हुन्न है। यसरी घटाउनु भयो भने फाइदा हुन्छ। ओके, नेक्स्टमा जानुहोस्। यहाँ विकल्पहरू छान्नुहोस् भनेको छ होइन। अब यी विकल्पहरू के गर्नुहोस् भने कसरी हुन्छ भन्ने कुरा हेर्नु है। केही त्यस्तो कन्फ्युज भयो भने जुममा पनि तपाईँहरूलाई मैले म्यासेज हेरिरहेको छु, त्यस्तो केही कन्फ्युज भयो भने म बुझाउने छु। यस्तोमा इन्भर्टेड फिगरमा विकल्पहरू ए, बी, सी र डी मध्ये कुन चाहिँमा आकृति यक्स खाँदिएर रहेको छ। यस्तो खाँदिएर रहनेमा मैले के भनेको थिएँ हजुरलाई, यसलाई चित्रलाई ठुलो सानो गराउन पाइँदैन, रोटेट गर्न पाइन्छ। सिधै यस्तो हेर्नुहुन्छ भने यहाँ भेटाउनुहुन्न कोही पनि, यसमा पनि छैन त्यस्तो, यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, तर रोटेट गर्नुभयो भने त्यो फिगर भेटाउनुहुन्छ नि त। ए रोटेट गर्न चाहिँ पाइन्छ भनेपछि अप्सन ए नै हुने भयो। अथवा रोटेट गरेपछि यसरी पनि बन्छ है, यसमा यसरी बनाए पनि हुन्छ, तपाईँलाई जुन कम्फर्टेबल लाग्छ। मैले रातो र निलो दुईटी डब्लु भन्छ नि अथवा यम भन्छ नि होइन, हो त्यो भन्छ। So option A is the right. यस्तोमा मैले के भनेको छु, इन्भर्टेड फिगरमा चित्रलाई एलाबोरेट गर्न र खुम्चाउन पाइँदैन, तर के गर्न पाइन्छ, रोटेट गर्न पाइन्छ। चित्रलाई बढाउन र घटाउन पाइँदैन, रोटेट गर्न पाइन्छ भनेको थिएँ। So option A is the right answer है त, नझुकिनु। ओके, नेक्स्टमा जानुहोस्।
तीनवटा सङ्ख्याहरूको कति राम्रो क्वेसन हेर्नु त, बहुत बेस्ट क्वेसन छ। तीनवटा सङ्ख्याहरूको औसत 77 छ। यदि पहिलो सङ्ख्या मानौँ तीनवटा सङ्ख्याको औसत 77 छ भन्नुको मतलब तीनटा सङ्ख्याको टोटल कति हुने भयो? 77 इन्टु 3 हुने भयो। तीनवटा सङ्ख्याको टोटल सम कति हुने भयो? 77 इन्टु 3 हो नि त, होइन र? मानौँ ती सङ्ख्याहरूको एभरेज यक्स थियो भने हो, अथवा पहिलो सङ्ख्या यक्स थियो भने पहिला के भन्छ पहिला पढौँ। यदि पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको दोब्बर र दोस्रो सङ्ख्या तेस्रो सङ्ख्याको दोब्बर छ भने भन्नुको मतलब तेस्रो सङ्ख्यालाई के मान्नुहोस्? तेस्रो सङ्ख्यालाई यक्स मान्नुभयो भने तेस्रो सङ्ख्या यक्स हो भने दोस्रो के हुने भयो? दोस्रो तेस्रोको डबल टु यक्स हुने भयो। पहिलो के हुने भयो? दोस्रोको दोब्बर भनेपछि फोर एक्स हुने भयो। मैले यहाँ लेखेकै तिनवटा को औसत 77 छ भन्नुको मतलब तिनवटाको जम्मा जम्मी सम कति हुने भयो? 77 इन्टु 3 हुने भयो। केही पनि टेन्सन भएन। अनि यहाँ हेर्नुहोस् त, अब के भनेको छ? तेस्रोलाई हामीले यक्स मान्ने, यो थर्ड हो। तेस्रो भन्दा दोस्रो दुई गुणा छ, यो सेकेन्ड हुने भयो। सेकेन्ड तेस्रो यक्स भयो भने सेकेन्ड टु यक्स होइन, फर्स्ट के हुने भयो? फेरि सेकेन्डको नि दोब्बर भनेपछि दुईको दोब्बर चार एक्स हुने भयो। अब गर्नुहोस्, 3 इन्टु 77 बराबर, अहिले गुणन गर्न नथाल्ने कि यस्तोमा, 4 2 6 र 1 7 एक्स भयो हो। अब 11 7 77, सो यक्स बराबर कति आयो? 11 त्यहाँ 33 आयो। भन्नुको मतलब तेस्रो सङ्ख्या यक्स कति आयो? तेस्रो सङ्ख्या यक्स 33, दोस्रो सङ्ख्या कति? हेर्नु, तेस्रो सङ्ख्या कति आयो? तेस्रो सङ्ख्या 33 यक्स थियो, दोस्रो सङ्ख्या टु यक्स थियो, 33 दुना 66 आयो। पहिलो सङ्ख्या भनेको फोर एक्स थियो नि, फोर एक्स भनेको 33 इन्टु 4 गर्दा कति हुने भयो? 132 अथवा 66 इन्टु 2। हामीलाई के सोधेको छ? जे सोधे नि कहिलेकाहीँ पहिलो सोध्ला, दोस्रो सोध्ला, तेस्रो सोध्ला, मतलब भयो। यहाँ के सोधेको छ? पहिलो सङ्ख्या कति हो? पहिलो सङ्ख्या कति हुने भयो? 132 हुने भयो। पहिलो सङ्ख्या option D is the right answer है त। पहिलो सङ्ख्या कति हुने भयो? 132 is the right answer. Okay, नेक्स्टमा जानुहोस्। यो यति राम्रो क्वेसन छ, यो युपिएससीहरूमा सोधेको क्वेसन हो, बहुत रमाइलो क्वेसन छ। हेर्नुहोस् यहाँ ध्यान दिएर। एउटा मान्छेले चुरोट खान्छ अरे, प्रत्येक दिन 5 खिल्ली चुरोट किन्यो र पिउँथ्यो, अनि ती टुक्राहरू सम्हालेर राख्थ्यो। प्रत्येक 5वटा ठुटाहरू पारेर फेरि एउटा नयाँ चुरोट बनाउँथ्यो। प्रत्येक दिन 5वटा, हेर्नुहोस् है, प्रत्येक दिन 5वटा चुरोट खान्छ, 5वटा त हरेक दिन खायो, प्लस ती 5वटा ठुटाहरूका त 5वटा चुरोटका त फेरि 5वटा ठुटा हुने भयो कति? एउटा चुरोट। भन्नुको मतलब हरेक दिन कतिवटा चुरोट खान्छ? 6वटा चुरोट खान्छ। कति दिनसम्म खान्छ? 25 दिनसम्म खान्छ। 25 इन्टु 6 गर्दा कति आयो? 150 आयो। अब यति मात्र एन्सर होइन है, यहाँ अब यो हरेक दिन 6वटा ठुटा खाँदै गर्दा त त्यो एक दिनमा 6वटा खान्छ, 5वटासम्मको त उसले के गर्यो? त्यो नयाँ ठुटालाई पनि 5वटाको फेरि 5वटा ठुटा बनाएर खाइदियो। यो 6वटा ठुटाको छ नि, यो 6वटा ठुटाको हुँदा त त्यो 6वटा खाँदा त फेरि हरेक एउटा दिनमा एउटा सानो टुक्रा रहने भयो नि त। एक दोस्रो दिनमा दुईटा आउने भयो, तेस्रो दिनमा तिनवटा, चौथो दिनमा चारवटा, पाँचवटा दिनमा फेरि 5-5 दिनमा त के भन्छ? ए नि यो 6वटा त जुन एक खिल्लीवाला छ, लास्टको खिल्ली, त्यो छैटौँ खिल्लीवालाको हरेक 5 दिनमा फेरि के बन्दो रहेछ? एक खिल्ली बन्दो रहेछ। 5 दिनमा एक खिल्ली, 10 दिनमा 2 खिल्ली, 15 दिनमा 3 खिल्ली, 20 दिनमा 4 खिल्ली, 25 दिनमा के हुने भयो? 5 खिल्ली बन्ने भयो होइन। 25 दिनमा के हुने भयो? फेरि त्यो 5-5 दिनमा एक खिल्ली बनेर 25 दिनमा के हुने भयो? 5 खिल्ली खाने भयो। कतिले फेरि यहाँ 155 मैले एन्सर दिउँ कि भन्नु यहाँ छुट्याएको छु, त्यही लगाइदिनु त। फेरि 5 खिल्लीको पनि त लास्ट 25औँ दिनमा पनि त त्यो फेरि 5 खिल्लीको पनि के भन्छ अर्को? फेरि एक खिल्ली बन्छ। तिनको पनि त ठुटो हुँदै गर्दा त्यो एक खिल्ली खाँदा कति हुने रहेछ? जम्मा जम्मी 156वटा के गर्दो रहेछ? के कतिवटा चुरोट पिउने रहेछ है? जम्मा जम्मी 156वटा। कुरो बुझ्नुभयो नि? हरेक दिन 6वटा खान्छ, इन्टु 25 गर्दाखेरि यो 150 तपाईँले निकालिहाल्नुहुन्छ, 5वटा खाएको एउटा भनेर। अब फेरि त्यो 6वटाको त्यो अन्तिम एक खिल्लीको 5-5 दिनमा के बन्दो रहेछ? एक एक बनेपछि 25 दिनमा कति? 5 खिल्ली बन्दो रहेछ। फेरि त्यो 25 दिनमा 5 खिल्ली बनेको त त्यो के हुने भयो? फेरि त्यो 5 खिल्लीको पनि के बन्छ? फेरि एक एकवटा टुक्रा जम्मा गर्दै एउटा टुक्रो बन्ने भयो नि त, एउटा चुरो भन्छ। 156 is the right answer. बहुत महत्त्वपूर्ण कुरा छ, बुझेर यसलाई व्यावहारिक रूपमा यसो हेरेर पनि गर्नु होला, बुझ्नु भयो भने है त। ओके, नेक्स्टमा जानुहोस्।
दिएको मेट्रिक्स पुरा गर्नुहोस् भन्छ। यस्तो हामीले धेरै प्र्याक्टिस गरेका छौँ होइन। यसमा त बिगार्ने, यो बिगारे त मैले पढाएको मान्छेले के बिगार्छ र ऐको जस्तो प्रफिट एन्ड लस बिगारे के मिलाउँछ, सिरिज बिगारे के मिलाउँछ नै भनेको थिएँ, डिस्टेन्स एन्ड डिरेक्सन बिगारे के मिलाउँछ, बिगार्न पाइँदैन। यहाँ बिगार्ने मेट्रिक्स नयाँ कुरा दियो भने मात्र हो, नत्र कमन कुराहरू हुन्छ, मलाई विश्वास छ। अब यसमा त यहाँ हेर्नुहोस् होइन, जस्तो एउटा दुईवटा तिनवटा थोप्ला, एउटा दुईवटा तिनवटा थोप्ला, एउटा दुईवटा तिनवटा भएको सबैमा छ होइन। अनि यो तिनवटा, अब यो हेर्नुहोस् ठुलो लाइनवाला भित्रको साइडमा छ होइन, एउटा थोप्लाहरू ठुलो लाइनको साइडमा, ठुलो यो हुन सक्यो, अब ठुलो लाइनको साइडमा यो हुन सक्यो, यो भएन, यहाँ सानो लाइनका थोप्ला छन्, यहाँ पनि सानो लाइनमा छन्, अब यिनी दुईवटा हुन सक्यो। तर यहाँ हेर्नुहोस्, यहाँ फर्स्टमा जता थोप्लो छ नि अन्तिममा नि त्यतै थोप्लो छ, फर्स्टमा जता थोप्लो छन् अन्तिममा नि त्यतै छन्। फर्स्टमा कता छ, यो साइडमा छ भनेपछि अन्तिममा नि यो साइडमा भएको थोप्लो कहाँ आउने भयो, Option B is the right answer, option B is the right answer है त। यसरी एकदम हामी अब रेगुलर प्र्याक्टिस गर्नेछौँ। फेरि यसलाई रोकी रोकी हेरेर बुझ्नु होला, बुझ्नु नै होला, यसमा छुट छैन, मैले पटक पटक भनेको छु, पढाइ धेरै पढिन्छ है त। यसलाई के गर्नु होला, एकदम ख्याल गरेर अगाडि बढ्नु होला भन्दै आजको यो फिडब्याकलाई के गरौँ, यहीँ अन्तिम गरौँ। केही त्यस्तो क्वेसन छ भने बस्नु होला है त, हेर्नु होला, त्यहाँ मैले मजाले भनेको छु सर, फेरि सुरुदेखि अब हेर्नुहोस् है, भिडियो राखिदिएको हुन्छ ल। Thank you so much सबै साथीहरूलाई, नमस्ते, शुभरात्रि। कला भएको छ।